नमस्कार, सुप्रभात अनि गुड मर्निङ नेपाल। यहाँहरू सबैजनालाई हाम्रो कार्यक्रममा धेरै धेरै स्वागत छ। आज बिहिबारको दिन सरिता श्री गेवाली र म आइसकेका छौँ। सरिता श्री गेवाली एकदम तयार भएर यहाँहरूलाई केही भन्न चाहनुहुन्छ। सरिताजी।
नमस्कार, नमस्कार, सुप्रभात र गुड मर्निङ नेपाल। आज बिहान सूर्योदय 6:55 भएको थियो भने सूर्यास्त साँझ 5:36 हुनेवाला छ। त्यस्तै गरेर आजको दिन कस्तो छ आशिष?
ठिक छ सरिता, तिमीले भने जस्तै यो जुन बिहान र बेलुका सूर्योदय र सूर्यास्तको बिचमा खुसीको खबर के छ भने आज काठमाडौँमा र काठमाडौँ लगायत हाम्रो देशभरि नै मौसम सामान्य छ। आज बिहानको तापक्रम मिनिमममा 3.5 डिग्री सेन्टिग्रेड थियो भने म्याक्सिमम चाहिँ 17 डिग्री हुन्छ। भनेपछि यसो हेर्दाखेरि अस्ति अस्तिको चिसो अब अलिकति कम हुँदैछ। हिजो झन्डै हिजोभन्दा आज अलिकति न्यानो, घाम लाग्ने रमाइलो दिन छ काठमाडौँको हकमा। देशभरि चाहिँ कुरा गर्दाखेरि अलिकति तराईमा अझै पनि शीतलहरीहरू बाँकी छ, चिसो चिसो बाँकी छ, तर त्यो बिस्तारै कम हुँदै जान्छ। सामान्य दिन, रमाइलो घमाइलो दिन।
मलाई त अब बिहानमा कार्यक्रम चलाउन आउँदा कतिपय कति कुराहरू भन्छु, सेयर गर्छु भनेर बसिरहेको हुन्छ। यो सूर्योदय सूर्यास्तले यसरी समात्छ कि बाँकी के थियो भनेर सबै बिर्सिन्छ। एनिवेज, जोक्स अपार्ट होइन, अहिले भर्खरै हामीले गुड मर्निङ नेपाल टिम अवलोकन गर्न पनि गएको थियौँ। हामीले यसैसँग सम्बन्धित अतिथि पनि लिएर आयौँ। कस्तो भयो भने 17वटा इन्टरसेक्सनमा नयाँ ट्राफिक लाइट आएका छन्। यो ट्राफिक प्रहरीलाई पनि हामीलाई पनि एउटा नयाँ विषय जस्तो बनेको पनि छ र अलिकति कन्फ्युजन त्यहाँ ट्राफिकलाई पनि हामीलाई पनि भएको देखिन्छ। तर आशिष, मलाई जहाँसम्म लाग्छ यो अलिकति राम्ररी वर्कआउट गरियो भने र अलिकति टाइम दिइयो भने भोलिका दिनमा प्रहरीलाई पनि धेरै सजिलो हुने, आफ्नो काम घट्ने। अहिलेलाई अलिकति बढी प्रहरी परिचालन गरेर सिकाउनु पर्यो भने पनि भोलिदेखि सहज हुने चाहिँ हुन्छ। त्यसैले हामी सबैले पनि अलिकति हेक्का गरौँ है। काठमाडौँका मेन मेन 17वटा पोइन्टमा ट्राफिक लाइट छन्, सुइँ गइएला फेरि दुर्घटना निम्तिएला।
र तिमीले भने जस्तै अहिले त अब सवारी साधनको हकमा चाहिँ सजिलो केही हकमा हुन्छ, तर हामीले यसो आफै विचार गरे अनुसार र विभिन्न इन्टरसेक्सनहरूमा रेड लाइनमा बाटो काट्दाखेरि पनि अलिकति बटुवालाई चाहिँ विशेष गरी ध्यान पुर्याउने देखिन्छ। किनभने कुनै कुनै ठाउँहरूमा चाहिँ आधा बाटो आउँदाखेरि पनि गाडी दायाँतर्फबाट आउने बायाँतर्फ आउने गाडी त्यो मिलाउन अलिकति गाह्रो छ। त्यही भएर हाम्रो यसो विचार गर्दाखेरि एउटा सुझाव के भने यो जुन बिचबिचमा ट्राफिक प्रहरीले जुन ट्राफिक सप्ताहहरू गर्छ, त्यसमा विद्यार्थीहरूलाई मोबिलाइज गर्छ, त्यो चाहिँ यो बेलामा मोबिलाइज गर्न पाएदेखि र हरेक जेब्रा क्रसिङहरूमा जुनमा चाहिँ रेड लाइट इन्टरसेक्सन भएको छ त्यहाँ चाहिँ भोलिन्टियरहरूलाई मोबिलाइज गरे भने बाटो हिँड्ने मान्छेलाई अलिकति अहिले कन्ट्रोल गर्न सजिलो हुन्छ। किनभने मैले एक दुई ठाउँमा हिजो पनि के नोटिस गरेँ भने सरिता, एकजना ट्राफिकले म्यानेज गर्न गाह्रै हुन्छ, किनभने उसले सडकमा हिँड्ने सवारी साधन पनि र इन्टरसेक्सनको बटुवालाई पनि म्यानेज गर्न चाहिँ गाह्रो भइरहेछ। त्यही भएर यति बेला भोलिन्टियर मोबिलाइजेसन भयो भने चाहिँ सबैलाई सजिलो हुनसक्छ।
र फेरि पनि यी सुरुका दिनहरू हुन्, हामीलाई अलिकति गाह्रो पर्ने, तर जब हामीले नियमको पालना गर्छौँ त्यसपछि ट्राफिक प्रहरीलाई र हामीलाई, बटुवालाई र सवारी चालकलाई पनि एकदम सहज हुन्छ। त्यसैले नियमको पालना गरौँ र याद गरौँ कि अहिले मेन मेन इन्टरसेक्सन्सहरूमा ट्राफिक लाइट छन्, त्यसको पालना गरौँ।
त्यही त सरिता। र त्यति भन्दै आज बिहिबारको दिन मैले अघि पनि भने, आज हामीले विशेष गरी सामाजिक सञ्जालमा रहेका रमाइलो कुराकानीहरू, समाचारहरू के छलफल भइरहेछन् त्यसको बारेमा कुरा गर्छौँ। तर त्योभन्दा पहिले आजको हाम्रो कार्यक्रमहरू हेरौँ।
यी भए हाम्रा आज साँझका कार्यक्रमहरू। हाम्रा सबै कार्यक्रमहरू राम्रा हुन्छन्, तर तपाईँहरूको फेभरेट चाहिँ कुन हो त? त्यस्तै गरेर आशिष, तिम्रो फेभरेट कुन हो?
मेरो त आज बिहिबारको दिन हेर, आज बिहिबारमा चाहिँ रमाइलो के छ भने 6:30 बजे सुमनसँग एकदम आरामसँग बिस्तारै अलिकति सिरियस रमाइलो कुरा हुन्छ भने 9 बजे फेरि पुरा धमाल मस्ती सन्दीप छेत्रीको एकदम हाँसो रमाइलो ठट्टा छ। त्यही भएर यो बिहिबारको दिन चाहिँ मलाई विशेष गरी दुईटै एकदम त्यो अपोजिट कार्यक्रमहरू, यी दुईटा रमाइलो कार्यक्रम छुटाउनु नहुने कार्यक्रमहरू।
एकदमै। त्यस्तै गरेर आज अघि आशिषले भनि नै हाल्यो, आज बिहिबारको दिन, बङ्गलामुखी माताको दिन, त्यो चाहिँ भन्न छुटाएछौ तिमीले। र सामाजिक सञ्जालमा भएका चिजहरूलाई हाम्रो पर्सनल भ्युज होइन, तर जे चिज चाहिँ ट्रेन्डिङ छ ती चिजहरू फाटाफुट्टा हामीले लिएर आएर कलेक्ट गरेर चाहिँ यहाँहरू सामु हामी सेयर गर्छौँ। ट्विटको कुरा गर्नुपर्दा म सुरु गरी पनि हालौँ है। मलाई उहाँले लेख्नुहुने चाहिँ एकदम मनपर्छ, किनकि नेपालीमा राम्रो लेख्नुहुन्छ, कहिलेकाहीँ धेरै लेख्नुहुन्न तर लेखेको चिज चाहिँ एकदम घतलाग्दो लेख्नुहुन्छ। हामीसँग भूषण दाहालजीको ट्विट छ, उहाँले के भन्नुभयो भने हाम्रो यो अहिलेको परिप्रेक्ष्य सभामुखको केसले गर्दा अशेष एउटा नयाँ उखानकै निम्तो गर्ला जस्तो छ, त्यो चाहिँ अग्निलाई भन्दा देख्नेलाई लाज। त्यो मलाई पढेपछि यस्तरी दिमागमा बस्यो नि यो ट्विट चाहिँ। That's why we thought something to start with.
Definitely. र तिमीले भने जस्तै भूषण दाईले ट्विट गरेपछि चाहिँ एकदम आफ्नो उहाँको चोइस अफ वर्ड र जुन उहाँको त्यो ट्विटको इम्प्याक्ट पनि त्यही अनुसारले हुन्छ कि उहाँले त्यो लेख्नु भएपछि चाहिँ त्यो सबैजनालाई त्यो चित्त बुझ्दो नै गरेर लेख्नुहुन्छ। हुन त अब जसको बारेमा व्यङ्ग्य गरेको उसलाई त चित्त नबुझेको होला, तर पढ्नेलाई र सामान्य नागरिकलाई यसो विचार गर्दाखेरि चाहिँ खुब घत पर्ने कुरा लेख्नुहुन्छ। यो सँगसँगै यो प्रकरण चाहिँ अहिले हाम्रो जुन नयाँ सभामुखको चाहिँ मनोनयन भएको छ त्यो परिप्रेक्ष्यमा उहाँले भन्नुभएको हो। त्यसमा विभिन्न विरोधहरू पनि भयो र एउटा त्यो पनि एउटा विशेष गरी सञ्चार माध्यममा र सामाजिक सञ्जालमा पनि धेरै चर्चा परिचर्चा भएको विषय रह्यो यो पछिल्लो हप्ता। त्यो सँगसँगै अर्को हामीले अहिले सबै अन्तर्राष्ट्रिय, राष्ट्रिय, सामाजिक सञ्जाल, अरू सञ्चार माध्यममा पनि यो जुन चीनमा अहिले देखिएको कोरोना भाइरस त्यसको बारेमा धेरै कुराहरू उठेको छन्। यो चाहिँ हाम्रो सरोज धितालजीले एउटा ट्विट गर्नुभएको थियो, यो एकदम राम्रो ट्विट पनि हो। उहाँले भन्नुभएको छ चीनमा फेला परेको कोरोना भाइरस कुनै पनि बेला हामी कहाँ पनि पस्न सक्छ भन्ने सरकारलाई पक्कै थाहा होला। विमानस्थल लगाए अरू नाकाहरूमा पनि के व्यवस्थाहरू भइसकेको छ त, त्यसमा चाहिँ बेलैमा होस पुऱ्याउँ है भनेर उहाँले लेख्नु भएको छ। यो एकदम उहाँको चिन्ता जायज हो र यसमा सरकारले विशेष गरी अहिलेको अवस्थामा चाहिँ ध्यान पुर्याउन जरुरी देखिन्छ, किनभने अमेरिकामा पनि त्यो कोरोना भाइरस देखिसक्यो भन्ने खबर आएको छ, यो मानिसबाट सर्न सक्ने हो। त्यसले गर्दाखेरि हामीले पनि एकदम विशेष विचार पुर्याउनु पर्ने देखिन्छ। सरिता।
एकदमै अशेष। र यसमा फेरि यो जनावरबाट पनि सर्न सक्ने, त्यसैले सकेसम्म जनावरसँग त अलिकति नजिक नजाउँ र आफूलाई देखिएका रुगाखोकीहरू लागे भने बेलैमा ध्यान पुऱ्याउँ, रुगाखोकी लागेको खोकी लागेको मान्छेहरूसँग नजिकै नबसौँ। यी सबै अवेरनेसहरू छन्। अहिले हाम्रा नेपालमा पनि सञ्चार माध्यमले भनेको छ यो चाइनाबाट आएको हुनाले र चाइनिज पर्यटकहरू हाम्रोमा आवत जावतको फ्लो धेरै भएको हुनाले विमानस्थलमा पनि एउटा चेक गर्न पर्ने भन्ने कुरा भएको र त्यसलाई चाहिँ अलिकति याद नगरिएको भन्ने कुरा पनि आएको छ। आगामी दिनमा यो कुरामा अझै बढी हामी, किनकि हामी धेरै नजिक भएका र हाम्रो छिमेकी हुनुभएको हुनाले चाहिँ यसमा अलिकति हेका राख्नु पनि पर्नेछ। यो यसै सँगसँगै जोडिएकै WHO tweet पनि छ अर्को एउटा। यो इन्टरनेसनल हेल्थ रेगुलेसनले अब अहिलेलाई इमर्जेन्सी कमिटी कोरोना भाइरसकै ट्विट हामीसँग छ, यो WHOले पनि जारी गरेको छ अहिले ब्रेकिङ न्युज भनेर। आशिष,
अब सरिता तिमीले भनिहाल्यौ, यो चाहिँ अहिले विशेष गरी धेरै खबरहरू अहिले आइरहेछ। अब यो खबरमा के सही हो के गलत हो भन्ने कुरा चाहिँ खबरको पुष्टि गरेर मात्रै बुझ्नु होला, किनभने हाम्रो पनि यसमा अलिकति बानी के छ भने चाहिने नचाहिने सामाजिक सञ्जालमा आएको कुराहरूलाई चाहिँ हामी फरवर्ड गरिदिइहाल्छौँ, लाइक गरिदिइहाल्छौँ, त्यसलाई फेरि सेयर गरिदिइहाल्छौँ। त्यही भएर अलिकति त्यो खबरको चाहिँ आधिकारिकता, यो खबर सही हो कि होइन, कहाँबाट आएको भन्ने कुरा विचार गर्नु पनि जरुरी छ, किनभने यसमा सत्य तथ्य एकतिर छ र कुनै गलत खबर र अफवाह चाहिँ फैलाउन चाहिँ हुँदैन र मान्छेहरू आत्तिन पनि पर्दैनन्। संसारभरि नै यसको चाहिँ नियमनहरू यसलाई चाहिँ हेरिरहेछन्, ठुलो ठुला एजेन्सीहरूलाई यसले फलो गरिरहेछन् भनेपछि हामी आत्तिन पर्ने चाहिँ छैन। यो कुरा चाहिँ म थप्न चाहन्छु।
एकदमै अवेरनेस फैलाउन जरुरी छ, हामी सचेत हुन जरुरी छ। मृत्युदर त्यस्तो धेरै भएको पनि छैन, आत्तिनु पर्ने जरुरी छैन, तर आफूलाई सचेत राख्नुपर्ने चाहिँ जरुरी छ। त्यस्तै गरेर हामीसँग अर्को ट्विट छ योगेश भट्टराईज्यूको। हाम्रो बेल्जियमको राजकुमारी यहाँ आउनुभएको र भक्तपुर दरबार स्क्वायरमा हेर्न जानुभएको र त्यहाँका मेयरले एकदम राम्रो अरेन्जमेन्ट पनि गर्नुभएको हुनाले चाहिँ धन्यवाद भनेर एउटा ट्विट राख्नुभएको थियो। भिजिट नेपाल 20 सँगसँगै यस्ता चिजहरू आउँदाखेरि एकदम सुन्दाखेरि पनि हामीलाई रमाइलो पनि लाग्छ।
पक्कै पनि एकदम हाई प्रोफाइल भिजिटर र उहाँले चाहिँ विशेष कामको लागि आउनुभएको थियो नेपाल, र भक्तपुर पनि जानुभयो, त्यो सँगसँगै भरतपुरमा पनि, चितवनमा पनि पक्कै पनि उहाँको भ्रमण भएको थियो र यसले गर्दाखेरि चाहिँ हाम्रो भ्रमण वर्षलाई पक्कै पनि यसले राम्रो एउटा मेसेज जान्छ युरोपियन टुरिस्टहरूको लागि भनेर पनि हाम्रो पर्यटन मन्त्रीले ट्विट गर्नुभएको छ र योसँग सम्बन्धित विभिन्न मान्छेहरूले पनि यसको अरू ट्विटहरू पनि गरेका थिए। यो पनि एउटा सामाजिक सञ्जालको चर्चामा आएको समाचार रह्यो सरिता। यो पनि
त्यस्तै गरेर हामीसँग श्रद्धा श्रेष्ठजीको अर्को ट्विट छ। भर्खर अशेषले भिजिट नेपालको कुरा गर्यो, हामीले भिजिट नेपालको कुरा गर्यौँ। यो गुजरातमा नेपाली सामानहरूको एक्जिबिसनको कुरा राख्नुभएको छ। Nepal sales mission in central India starts today from Surat Gujarat भनेर भन्नुभएको छ। र यी चिजहरूले अघि भर्खरै हामीले चाइनाको पनि कुरा गऱ्यौँ, इन्डिया यसरी एक्सपोज हुँदाखेरि फेरि पर्यटन वर्ष 2020 भन्दै गर्दा हाम्रा छिमेकी पर्यटनहरूलाई यहाँ आउने अपर्च्युनिटिज अझ बढ्छ। आशिष,
पक्कै पनि टुरिज्म बोर्ड हुन त हामीले आज समाचारमा पनि हेऱ्यौँ, सिइओ प्रमुख नहुँदा हुँदै पनि भ्रमण वर्षको काम त उहाँहरूले गरिरहनु भएको छ र जुन नेपाल टुरिज्म बोर्डको टिम छ त्यसले चाहिँ अहिले इन्डियामा गएर चाहिँ नेपालको सेल्सलाई मिसनलाई चाहिँ प्रमोट गरिरहनु भएको छ। इन्डियाको विभिन्न ठाउँहरूमा चाहिँ हाम्रो टुरिज्म बोर्डको टिम गएर नेपाललाई प्रमोट गरिरहेछ। त्यसै बारेको ट्विट हो, एउटा राम्रो उहाँले काम गरिरहनु भएको छ र श्रद्धाजी हाम्रो कार्यक्रममा पनि आइसक्नु भएको हो, त्यहाँ नेपाल टुरिज्ममा ब्रान्ड र प्रमोसन हेर्नुहुन्छ र उहाँले पर्सनली ट्विट गर्नुभएको हो, तर यही कुरा नेपाल टुरिज्म बोर्डले पनि गरेको थियो र आशा गरौँ नेपाल भ्रमण वर्षमा इन्डियाबाट टुरिस्ट चाहिँ सकेसम्म धेरै ल्याउन सकियोस् भन्ने उहाँहरूको यसको मनसाय बुझिन्छ यो सोसियल मिडियाको ट्विटबाट।
यही कुराकानी गर्दा गर्दा एउटा अर्को दुःखद ट्विट पनि छ। दामनमा भएका 8 जना हाम्रा इन्डियन टुरिस्टहरूको हिटरको कारणले भएको मृत्युको बारेमा अलिकति स्याड न्युज, ट्रेजिक न्युज भयो भनेर डाक्टर जयशङ्करले गर्नुभएको ट्विट पनि छ। फेरि अब मिसह्याप्स, एक्सिडेन्ट ह्यापन्स, तर पनि वर्षकै सुरुवातमा यसरी टुरिस्टहरूको यो हिसाबले मृत्यु हुँदा चाहिँ अलिकति दुःख हामी सबैलाई लागेको छ। फेरि पनि बिरिभ फ्यामिलीलाई, उहाँहरूको परिवारलाई चाहिँ अलिकति धैर्य धारण गर्न सक्ने शक्ति पनि होस् र deep condolences from Good Morning Nepal also.
त किनभने यसमा विशेष गरी साना बच्चाहरूको जुन ज्यान गयो त्यो चाहिँ साह्रै नै सबैजनालाई यो नराम्रो लाग्यो र यो कुराले चाहिँ पक्कै पनि नेपालको एउटा भनौँ न नेपालमा यस्तो भयो भनेर यसको इन्डियामा धेरै कुरा भयो र इन्डियाकै विदेश मन्त्रीले पनि, भारतकै विदेश मन्त्रीले पनि आफ्नो ट्विटमा यो कुरा भन्नुभयो। सरिताले अहिले भने जस्तै गरी हाम्रो विदेश मन्त्रीले पनि यसको बारेमा ट्विट गर्नुभयो भनेपछि अलिकति नराम्रो समाचार मध्येमा चाहिँ यो एउटा समाचार पनि रह्यो। विभिन्न सञ्चार माध्यमले यसको बारेमा कुरा गरे, तर यसबाट एउटा यसको बारेमा यसको सत्य तथ्य जाँच गर्नलाई एउटा कमिटी गठन भएको छ सरकारको तर्फबाट र आउँदा दिनहरूमा चाहिँ यस्ता घटनाहरू नहोस् भन्ने कुरा पक्कै पनि सरकारले, पर्यटन मन्त्रालयले, गृह मन्त्रालयले यसको चाहिँ अनुगमन गर्छ भन्ने पनि आशा भएको छ। हुन त नराम्रो कुरा हो, नराम्रो कुरा भइसक्यो सरिताले भने जस्तै गरी अब अलिकति यसलाई अगाडि बढौँ, सबैजना हामीले चाहिँ यसलाई अलिकति आउँदो दिनहरूमा यसबाट फेरि विचार हामीले गर्नुपर्छ यो सेफ्टी, किनभने जाडोको दिनमा सहित हामी पनि हिटर युज गर्छौँ। यसले चाहिँ सबैजना हामी चिसो ठाउँमा रहेका मान्छेहरूले चाहिँ विचार गर्नुपर्ने कुरा चाहिँ रह्यो यसको बारेमा चाहिँ।
एकदमै। त्यो सँगसँगै एउटा नयाँ इन्ट्रेस्टिङ खबर भूषण तुलाधरजीले ट्विट गर्नुभएको छ। हाम्रा नेपाली साइन्टिस्टहरूले पानीमा इकोली र कोलिफर्म को प्रेजेन्स जाँच्ने चाहिँ एउटा टेस्ट किट बनाउनु भएको रहेछ। यो कुरा एउटा र प्राउड कुरा द्याट उहाँको ट्विट हामीले यहाँहरू सामु राख्यौँ। बधाई छ, यस्ता खबरहरू, ट्विटहरू सामाजिक सञ्जालमा सुन्न पाइयोस्, हेर्न पाइयोस्। हिजो पनि हाम्रा यङ इन्जिनियरले आएर चाहिँ सबै कामहरू हामी गर्न यहीँ सक्षम छौँ भन्नुहुन्थ्यो। हाम्रा धेरै गेस्टहरूले यहाँ आउनुभयो भने अब ल्यान्ड अफ अपर्च्युनिटी त नेपालै हो भन्नुहुन्छ। त्यही भएर यस्तो ट्विटहरूले, यस्ता कुराहरूले हामीलाई ऊर्जा पनि दिन्छ।
सहित अब अर्को कुरा हामीले विचार गर्नुपर्ने कुरा र फेरि पनि यो एउटा महत्त्वपूर्ण अन्तर्वार्ता हिमाल पत्रिकामा चाहिँ छापेको र हिमालकै प्रधान सम्पादक किरण नेपालज्यूले चाहिँ ट्विट गर्नुभयो। उहाँ चाहिँ पूर्व राष्ट्रपति हाम्रो रामवरण यादवले चाहिँ एउटा अन्तर्वार्ता दिनुभएको थियो र उहाँले चाहिँ चुरेको बारेमा जुनमा चाहिँ जुन किसिमले चाहिँ एउटा चुरे दोहानमा चाहिँ व्यापारीहरूले चाहिँ जुन किसिमले के अरे इलिगल माइनिङ गर्ने कामहरू र यसले गर्दाखेरि चाहिँ त्यो क्षेत्रमा पर्यावरणमा ठुलो फरक पर्छ, यो कुरालाई चाहिँ विचार पुरोस् भन्नुभएको छ। निजगढको बारेमा नि उहाँले बोल्नु भएको छ र एउटा महत्त्वपूर्ण अन्तर्वार्ता धेरै पछि दिनुभएको पूर्व राष्ट्रपति, त्यसको बारेमा चाहिँ हाम्रो किरण नेपालजीले ट्विट गर्नुभएको छ। त्यो ट्विट पनि एउटा महत्त्वपूर्ण ट्विट रह्यो, समाचार पनि महत्त्वपूर्ण रह्यो।
एकदमै। अर्को मसँग एकदम इन्ट्रेस्टिङ ट्विट छ, त्यो हो दाम्बर छेमजोङजीको। उहाँले लेख्नु भएको छ, समाजशास्त्र र मानवशास्त्र एमए तहको पढाइ त्रिभुवन विश्वविद्यालय क्याम्पसमा सन् 1981-82 देखि 2015 सम्ममा विभागमा बुझाएको, हराएको र चोरिएको बाहेक है ती सबै करिबन 5000 एमएका थेसिसहरू चाहिँ एकै ठाउँमा लहरै राखिएको छ। यहाँ फोटोमा पनि हामीले देख्न सक्यौँ। र तीलाई चाहिँ अब टाइटललाई अनलाइनबाट हेर्न मिल्नेछ 6 महिनाभित्रै भनेर यस्तो अर्गनाइज फोटो हेर्दाखेरि चाहिँ एकदमै खुसी लाग्यो हामीलाई।
त्यही त सर, त मलाई यो फोटो हेर्दाखेरि त यति रमाइलो लाग्यो।
हो त,
त्यो दराजमा सबै टक्क मिलाएर राखेको यो व्यवस्थित कुरा देख्दाखेरि पनि हामी जहिले पनि अव्यवस्थित कुराहरू देख्दा यति धेरै युज टु भइसकेका रहेछौँ कि यो व्यवस्थित देख्दाखेरि मनमा आफै त्यो एउटा यति खुसी लाग्यो मलाई। र उहाँहरू जुन टिमले यो गरेको छ र यो व्यवस्थापन मिलाउनु भएकोमा धेरै धेरै बधाई र छिट्टै नै यसलाई अनलाइनमा हेर्न पाउन्, धेरै मान्छेले यसको एक्सेस पाउँछन्। फेरि पनि धेरै धेरै बधाई।
एकदम। त्यस्तै गरेर अब हामीसँग अर्को अहिले एकदम हट्केकै भन्नुपर्छ यो चाहिँ होइन, अब यसले कति कुराहरू बाहिर निकालेको पनि छ। अब के अरे प्रहरीले चाहिँ कसरी यो फुटेज बाहिर आयो हामीलाई थाहा भएन भन्ने जस्तो स्टेटमेन्ट दिनु भनेको चाहिँ कस्तो अचम्मको कुरा पनि हो।
पक्कै पनि। र हाम्रो अनुप काफ्लेजीले चाहिँ यसको बारेमा ट्विट गर्नुभएको छ। रमाइलो कुरा के हो भने अब यो प्रहरीले पनि यो सेक्युरिटी चेकको त्यो जुन सिसिटिभी फुटेज चाहिँ हामीलाई थाहा छैन कसरी यो बाहिर आयो पब्लिकमा भनेर भनिरहनु भएको छ। तर यति संवेदनशील फुटेज जुन चाहिँ हाम्रो एयरपोर्ट सिक्युरिटी भनेपछि त्यो फुटेज भने त जो पायो त्यो मान्छेले एक्सेस गर्न नहुने हो, किनभने त्यो फुटेज त मेटाउन सकिन्छ, त्यो फुटेज बाहिर आयो भने हाम्रो एयरपोर्टकै सेक्युरिटीमा फरक पर्न सक्छ। त्यस्तो फुटेजलाई सजिलैसँग आफ्नो एडभान्टेजमा चाहिँ लिक गरेको कुरा चाहिँ यो नेपाली प्रहरीबाटै लिक गरेको भन्ने कुरा धेरै सञ्चार माध्यममा आएको छ र यो एउटा राम्रो प्र्याक्टिस होइन भन्ने उहाँले कुरा उठाउनु भएको छ। यो पक्कै पनि आफ्नो यो प्रकरण आफ्नो ठाउँमा छ, तर यस्तो गरी सम्बन्धित जिम्मेवार निकायले नै पनि आफ्नो एडभान्टेजको लागि चाहिँ यस्तो संवेदनशील फुटेजहरू लिक गर्नु भनेको चाहिँ राम्रो होइन, किनभने यो भनेको एकदम सिक्योर हुनुपर्ने र सेफ राख्नुपर्ने फुटेजहरू हो।
एकदम
हामीलाई सबैसँग सजिलोसँग मिडियामा यसरी फुटेज लिक हुन थाल्यो भने आउँदो दिनहरूमा चाहिँ यसले अरू नराम्रो कामहरूलाई बढावा दिन सक्छ।
एकदमै आशिष, र तिमीले भर्खरै भनेको कुरालाई चाहिँ यो एउटा ट्विट, यो फेसबुकको पोस्टले एकदमै के भन्छ त्यसलाई जस्टिफाई गर्छ। आस्था राउत छिर्दाखेरिको सिसिटिभी क्यामेरा र 33 किलो सुन छिर्दाखेरिको सिसिटिभी क्यामेरा, यो त कस्तो भयो भने तिमीले भनेको जस्तो आफ्नो एडभान्टेजका कुरा देखाइदिने, नन एडभान्टेजका कुरामा लुक्ने भनेको जस्तै भयो। अब पिक्चर स्पिक्स 1000 वर्ड्स भनेको जस्तो हामीले बोलिराख्नु नपर्ला।
र यो यही प्रकरणमा चाहिँ धेरैजना मान्छेले चाहिँ ल अब यो आस्था राउतको प्रकरण त आयो, तर यो 33 किलो सुन चाहिँ कहाँ हरायो त, के भयो त, त्यति बेलाको सिसिटिभी फुटेज खै त भन्ने कुराहरू पनि धेरैजनाले प्रश्न उठाछन् सामाजिक सञ्जालमा। सायद अलिकति सम्बन्धित निकायलाई पनि अलिकति यसले पक्कै पनि घोच्यो होला।
एकदमै। त्यस्तै गरेर हामीसँग अर्को फेसबुक पोस्ट छ शिशिर सुवेदीजीको। आशिष, यसमा चाहिँ अब फेरि बोलिहाल्यो भने फेरि के अरे फेमिनिस्ट यताउता के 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 आउला, तर पनि यो मलाई एकदम चित्त बुझेको एउटा टाइटल राखे शिशिर सुवेदीले लेख्नु भएको पितृसत्तात्मक सोच। अहिले भन्न खोजेको चाहिँ सबै कुराहरू हामी ठुलो ठुलो नारा लगाउनेहरू, हामी वुमेन राइट्स भन्नेहरू चाहिँ कहाँ छौँ त अहिले भनेर उहाँले एउटा सोच सोध्नु भएको छ। त्यो एउटा एकदमै सही र पेचिलो प्रश्न पनि हो आशिष।
र फेरि यो कुरा चाहिँ समाचारमा कसरी पनि जोडिन्छ सरिता भने दुईवटा कुरा, एक त क्वालिफाइड महिला मान्छे हुँदाहुँदै पनि प्रतिनिधि हुँदाहुँदै पनि उहाँलाई जसरी साइडलाइन गर्नुभयो, अरू कुरा केही भन्नै परेन, उहाँले आफै नै पनि आएर एउटा सिम्पल एक लाइनमा उहाँले भनिदिनु भयो कि पितृ संस्था चाहिँ लाई डिफिट गर्न गाह्रो रहेछ, राज संस्था भन्दा पनि गाह्रो रहेछ भन्ने एउटा उहाँले जुन अभिव्यक्ति दिनुभयो त्यसले नै उहाँको मनसाय र उहाँलाई के भयो भन्ने कुरा बुझाउँछ। त्यो सँगै के जोडियो भने उहाँलाई त हटाइयो हटाइयो, तर जो मान्छे आयो उहाँ झन् विवादित र उहाँमाथि चाहिँ झन् अब अहिले केसै चलिरहेको र कसैलाई मान्छे मारेको केस चलेको मान्छे चाहिँ यो ठाउँमा आउँदाखेरि चाहिँ एउटा हाम्रो व्यवस्था, हाम्रो राजनीतिक अहिले अवस्था यो सबैलाई देखाउँछ र यसमा हामी चिन्तित हुनुपर्ने अवस्था पक्कै पनि छ सरिता।
होइन, एकदमै सर, तिमीले भनेको जस्तो रिजनहरू हुँदाखेरि ए क्वालिफाइड हुनु भएन, पुगेन, यो सबै कुरा अथवा अहिले ल्याउन थालिएको यहाँभन्दा फार बेटर हुनुहुन्छ भन्ने रिजन दिन नसकिसकेपछि चाहिँ यो कार्टुनले जस्टिफाई गर्छ जस्तो लाग्छ मलाई यो सबै कुराहरू।
पक्कै पनि। र फेरि पनि अबिनजीले एकदमै आफ्नो, तिमीले भन्छौ नि बारम्बार हामी भन्ने गर्छौँ पिक्चर स्पिक्स थाउजन्ड वर्ड्स भने जस्तै गरी धेरै लेख्नै परेन यसमा। यसले चाहिँ समग्रमा जुन कुरा हामीले भन्न खोजिरहेछौँ त्यसलाई एउटा रमाइलो चित्र र व्यङ्ग्यात्मक चित्रले चाहिँ यसलाई भनिहाल्छ यो कुरा।
एकदमै हामी जहिले पनि जनचेतना फैलाउने काम गर्छौँ र जहिले पनि हामी गुड मर्निङ नेपालमा भन्छौँ कि यदि केही गर्नु छ भने हामी आफैबाट सुरु गरौँ भनेर। हामीलाई यो आसन ग्रहण, माला लगाउने, खादा लगाउने, ब्याज लगाउनेमा अलिकति समय पनि खेर जाने भनेर कम्प्लेन पनि गरेर आउँछ। त्यस्तै गर्दा अहिले धेरैवटा इभेन्टहरूमा यो देखिएको पनि छ, यो पिपलको पातमा अतिथि लेखेर ब्याज लगाउने, त्यसले मिनिमल पनि कति राम्रो पनि रिसाइकेबल पनि एकदम राम्रो लाग्यो। शिशिर खनालजीले ग्रिन ब्याज भनेर राख्नु भएको रहेछ। यो यसलाई हामीले प्र्याक्टिस बनाउँदाखेरि नराम्रो नहोला।
र तिमीले भनिहाल्यौ, पक्कै पनि हामीले यस्तो कुरालाई बढावा दिँदाखेरि जहाँ पनि एप्रिसिएट हुन्छ मान्छेले, कसैले पनि छि नराम्रो भन्दैन। हुन त हेर्दाखेरि त्यो प्लास्टिकको कुराहरू अरू नन रिसाइकल कुराहरू हेर्दाखेरि राम्रो देखिन्छ, तर त्यसको भावना चाहिँ यो सिम्पल एउटा पातले पनि त्यसको ठुलो भावना बोकेको हुन्छ। र फेरि पनि उहाँलाई धन्यवाद हामीलाई आइडेन्टिफाई गरिदिनु भएकोमा। र सरिता, अब हरियो भन्दा भन्दै अब त्यहीसँग रिलेटेड कुरा भन्छु म।
भन न।
अब यति राम्रो हाम्रो गनी अन्सारीजी होइन, उहाँ एकदम ट्विटरमा एकदम एक्टिभ हुनुहुन्छ र उहाँको रमाइलो के लाग्छ भने एकदम रमाइलो रमाइलो कुरा, एकदम हामीले बिर्सिसकेको कहिलेकाहीँ कुराहरूलाई चाहिँ उहाँले आफै पकाएर खानेकुराको एकदम सोखिन हुनुहुन्छ उहाँ। उहाँले यसपालि पनि चाहिँ यो गाजरको हलुवाको कुरा गर्नुभएको छ, के कुरा भन्नुभएको छ त?
होइन, कस्तो रमाइलो लेख्नु भएको छ कि उहाँले। हजुरबाले भन्नुहुन्थ्यो मुखले हो दुःख हुने कान्छा, हलुवा बनाउनु अघि गाजरलाई यो रूप दिँदा दिँदै हात र मुन्टो दुखिसक्यो भन्नुभयो। हुन पनि हो, फेरि खानेकुरा खाने मुखले त पछि हो रे होइन, यही कुरामा आँखाले पहिला खान्छ रे, त्यही भएर राम्रो त बनाउनै पर्यो, अनि राम्रो बनाउनुलाई दुःख त भएन अशेष।
त्यही त। अब रमाइलो कुरा गर्दै गर्दै एउटा हाम्रो दीपक केसीजी, उहाँ चाहिँ काठमाडौँ पोस्टको फोटो जर्नलिस्ट हुनुहुन्छ, उहाँको यो फोटोले पनि एकदम चर्चा पायो। काठमाडौँ पोस्टमा हेडलाइनमै भएको यो फोटो एउटा भनौँ न प्लेग्राउन्डमा एकदम पानी अस्ति भर्खर परेको थियो, पानी पर्दा पर्दै पनि फुटबल खेलमा मग्न खेलाडीहरूको फोटो एकदमै रमाइलो फोटो छ। हामीले यसलाई यसो हामीलाई मन परायो भएर दर्शकहरूलाई पनि देखाउँ भनेर हामीले देखायौँ। कति भनौँ न एउटा त्यो खेल्ने मान्छे खेलाडीहरूलाई रमाइलो गर्नलाई चाहिँ केही कुराले पनि छेक्दैन भन्ने कुरा यसले देखाउँछ र असाध्यै राम्रो फोटो।
एकदम हेर, सानो ठाउँमा फोटो खेले पनि अशेष एकदम ठुलो ठाउँमा फोटो खेलेको जस्तो देखिएको छ, कस्तो एक्जोटिक पिक्चर छ। त्यस्तै गरेर अहिले यो घाम लागेको बेलामा साँझतिर काठमाडौँ विशेष गरेर आकाश यति राम्रो देखिन्छ, यति क्लियर देखिन्छ। हिजो पनि हिमाल यस्तो राम्रो देखिएको थियो, फायर इन the sky भनेर ट्विट गर्नुभएको थियो। यो फोटो कति राम्रो।
त्यही त। अब यी रमाइलो फोटोहरू सँगसँगै आजको हाम्रो बिहिबारको प्रस्तुतिलाई पनि हामी यहीँ टुङ्गाउँछौँ। हामी भोलि फेरि आउँछौँ शुक्रबारको दिन अझ झन् रमाइलो कुरा गर्नलाई र रमाइलो अतिथिका साथ। यहाँहरूको दिन शुभ रहोस्। दिन अलिकति रमाइलो हुँदै गएको छ, अलिकति न्यानो बढ्दैछ। आफ्नो टेक केयर गर्नुहोस्। Have a good day. Keep on watching Kantipur Television.
Hi, thanks for watching us, Good Morning Nepal. Hope you liked us. Even if you didn't, you can tell us. Where can you tell us? By subscribing to Kantipur YouTube channel, where we are there. Send us comments, love us or hate us, but tell us.